नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चपगाई। आज मिति विक्रमसम्म 2079 साल कार्तिक 4 गते शुक्रबार, इस्वीसम्म 2022 अक्टोबर 21 तारिक। यसैगरी आज कार्तिक कृष्ण एकादशी तिथि पनि परेको छ। दर्शकबिन सदा जस्तै आज पनि देश तथा विदेशका हेर्नै पर्ने महत्त्वपूर्ण खबर, आगामी मक्सिर 4 गतेका चुनाव विशेष समाचारहरू, विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी, खेल खबरसँगै आज दिनभरि कहाँ के हुँदैछ त शुभ बिहानीसँगै सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेका छौँ। हामीलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ त, हामीप्रति कुनै प्रतिक्रिया छन् भने कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न नभुल्नुहोला। आउनुहोस् समाचार सुरु गरौँ आजका मुख्य मुख्य शीर्षकहरूबाट। मजदुरले बन्धक बनाएका त्रिवेणी उद्योगका प्रमुख सहित कर्मचारीको उद्धार। मृगौला प्रत्यारोपण प्रकरण वीर अस्पताल र पीडितका आफन्तबीच सहमति। काठमाडौँ महानगरले दृष्टिविहीनलाई पनि सडकमा बस्न दिएन। मेरो नाममा नक्कली आइडीको प्रयोग हुँदैछ, निर्वाचन आयोगलाई डङ्गोलको पत्र। आफू जता गए पनि अबको प्रधानमन्त्री तपाई नै हो भनेको प्रचण्डको दाबी। डोजर भनेर बुलडोजर चुनाव चिन्ह दिएको भन्दै सर्वोच्चमा रिट। बाजागाजासहित भोट नमाग्न आयोगको निर्देशन। आमसभामा झण्डा र चुनाव चिन्ह ददसवटा मात्रै प्रयोग गर्न पाइने। आफूले मनपरी अत्याचार गर्ने अरूलाई चुप लाग भन्ने ओलीमाथि खनिए भीम रावल। माओवादी केन्द्रका प्रदेश नेता एमालेमा प्रवेश। 2.5 लाख धरौटी बुझाएर छुटे अपूर्व क्षितिज। पर्यटन बोर्डले हवाई टिकटमा उठाउने शुल्क खारेज गर्दै। तिहारमा भारतबाट आयात हुने सयपत्री फुलमा सरकारले प्रतिबन्ध लगायो। भव्य समारोहका बीच नवौं राष्ट्रिय खेलकुदको समापन। र जिम्मेवारी सम्हालेको 45 दिनमै बेलायती प्रधानमन्त्रीले दिइन् राजीनामा। अब सुन्नुहोस् पुरा समाचार। पथलैया वीरगञ्ज उद्योगको करिडोरको छातापिपरा स्थित त्रिवेणी स्पिनिङ मिल्स प्रणालीका प्रमुख सहित व्यवस्थापकलाई प्रहरीले उद्धार गरेको छ। उद्योगमा कार्यरत मजदुरहरूले चाडपर्वमा बोनस नदिएको भन्दै उद्योगका प्रमुख अशोक शर्मा, महाप्रबन्धक सतीश शर्मा, प्राविधिक शाखा प्रमुख एमके दास, उद्योग व्यवस्थापक प्रेम कुमार सिंह, प्रशासकीय अधिकृत राजेश श्रेष्ठ सहित 8 जना कर्मचारीलाई थुनेका थिए। बुधबार दिउँसो 1 बजे मजदुर र उद्योग प्रशासन बीच भएको वार्तामा सहमति नभएपछि साँझ 5 बजेदेखि हिजो बिहिबार दिउँसो 3 बजेसम्म उद्योगमै बन्धक बनाएर राखेको उद्योग व्यवस्थापक प्रेम कुमार सिंहले जानकारी दिएका छन्। बन्धक बनाइएका सबैलाई सशस्त्र प्रहरी र नेपाल प्रहरीको टोलीले उद्धार गरेर इलाका प्रहरी कार्यालय सिमरामा लगेर राखेको सिंहले जानकारी दिएका छन्। उहाँहरूको माग चाडपर्वको बेला बोनस चाहियो भन्ने थियो। हामीले श्रम ऐन र बोनस ऐन अनुसार नै बोनस बाँड्छौँ भनेका थियौँ, तर वार्ता नमिलेपछि एक्कासी हामीलाई बुधबार साँझ 5 बजेदेखि हिजो दिउँसो 3 बजेसम्म कोठाभित्रै थुनेर राखेको उनले जानकारी दिएका छन्। त्रिवेणी स्पिनिङ मिल्स प्रणाली जितपुर सिमरा उपमहानगरपालिका 9 छातापिपरामा पर्दछ। सो उद्योग बारा पर्सा औद्योगिक करिडोर मध्येकै सबैभन्दा धेरै मजदुर कार्यरत रहेका छन्। प्रहरी नायब उपरीक्षक युवराज तिम्लिसिनाले उद्योग प्रमुख, व्यवस्थापक र कर्मचारीलाई उद्धारको क्रममा अश्रु ग्यास समेत प्रयोग गर्नु परेको बताएका छन्। दोहोरो झडपको अवस्था सिर्जना भएपछि हामीले उद्धारको क्रममा अश्रु ग्यास प्रहार गरेका हौँ। उनले भने दोहोरो झडपको क्रममा 11 जना प्रहरी र केही मजदुर सहित घाइते भएको प्रहरीले जानकारी दिएको छ। वीर अस्पतालका चिकित्सकले बिरामीलाई प्रत्यारोपण गर्न दाता आफन्तबाट निकालिएको मृगौला प्रत्यारोपण नगरेको भन्दै आफन्तले विरोध गरेपछि अस्पताल प्रशासन र सम्बन्ध पक्षबीच सहमति भएको छ। वीर अस्पताल र बिरामी पक्षबीच सहमति भएको हो। अस्पतालका निमित्त निर्देशक डाक्टर भूपेन्द्र बस्नेतका अनुसार अस्पतालले बिरामीको हालसम्मको उपचार खर्च मिना गर्ने र आगामी दिनको उपचार पनि निशुल्क गर्ने सहमति भएको छ। मंगलबार धादिङ गल्छी गाउँपालिकाकी एक 32 वर्षीय महिलामा प्रत्यारोपण गर्न निकालिएको दाताको मृगौला योग्य नभएको चिकित्सकले बताएपछि आफन्तले हिजो बिहिबार अस्पताल अगाडि आन्दोलन गरेका थिए। पीडितका आफन्त दिलबहादुर रम्तेलले चिकित्सकले उपचारमा हेलचेक्र्याइँ गरेको बताएका छन्। उनले भने पटक पटक मृगौला परीक्षण गर्दा ठिक छ भनिएको छ, तर जब मृगौला निकालियो अनि हुँदैन भनियो। मेडिकल काउन्सिल र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा उजुरी दिने तयारी गरेका छौँ। अस्पतालले घटनाका विषयमा छानबिन गर्न सर्जरी विभागका चिकित्सक डाक्टर प्रवीण श्रेष्ठको संयोजकत्वमा 7 सदस्यीय समिति गठन गरेको छ।
काठमाडौँ महानगरपालिकाले सडकमा दृष्टिविहीनलाई पनि बस्न नदिएपछि विरोधमा उत्रिएका छन्। उनीहरूले हिजो बिहिबार काठमाडौँ महानगरपालिका घेराउ गरेका छन्। महानगरको गेटमा पुगेर उनीहरूले प्रदर्शन गरेका हुन्। उनीहरूको माग काठमाडौँका सडकमा बस्न पाउनुपर्ने रहेको थियो। महानगरले आफूलाई सडकमा पनि बस्न नदिएपछि विरोध प्रदर्शन गर्दै आफूहरूलाई महानगरपालिकाले रोजगारीको सिर्जना गरिदिनुपर्ने माग राखेका थिए। काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डंगोलले आगामी 4 मक्सिरमा हुने प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्यको निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय, भयरहित र पारदर्शी रूपमा सम्पन्न गर्ने कुरामा आफ्नो तर्फबाट आयोगलाई पूर्ण सहयोग रहेको बताएकी छिन्। आयोगलाई एक पत्र लेख्दै डंगोलले आयोगबाट भइरहेको काम कारबाहीबारे जानकार रहेको भन्दै उपप्रमुखको हैसियतले गर्नुपर्ने आचार संहिताको परिपालना, समन्वय र सहयोगका लागि समेत संवेदनशील रहेको बताएकी छिन्। आयोगबाट जारी भएको निर्वाचन आचार संहिता 2079 बमोजिम पालना गर्नुपर्ने आचार संहिता र आचरणको पालना गरिरहेको भन्दै उनले आफ्नो नक्कली परिचय खडा गरी सामाजिक सञ्जालको दुरुपयोग भइरहेको बताएकी छिन्। 4 मक्सिरमा हुने निर्वाचनलाई केन्द्र बनाएर अफवाह फैलाउने, गलत सूचना तथा बेहोरा सम्प्रेषण गर्ने, आचार संहिता विपरीत मेरो नामबाट नक्कली परिचय खडा गरी सामाजिक सञ्जालको दुरुपयोग गर्ने काम भइरहेको छ, उनले पत्रमा लेखेकी छिन्। यस्तो कार्यप्रति मेरो गम्भीर ध्यान आकर्षण भएको छ। त्यस्तो कानुन विपरीत कार्य गर्ने गराउनेको पहिचान गरी आवश्यक कारबाही गर्न गराउन चाहन्छु, उनले पत्रमा लेखेकी छिन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अवसर पाए मुलुकको नेतृत्व गर्ने इच्छा रहेको बताएका छन्। हिमालय टेलिभिजनको एच प्रश्न कार्यक्रममा अन्तर्वार्ता दिँदै उनले चुनावपछि प्रधानमन्त्री को भन्ने विषयमा सत्ता गठबन्धनभित्र छलफल नभएको तर अवसर पाए आफूलाई नेतृत्व गर्ने इच्छा भएको बताएका छन्। म प्रधानमन्त्रीको निम्ति भन्नेमा त छैन, तर अवसर आयो भने देशको नेतृत्व गर्नुपर्छ र एकचोटि आर्थिक विकासबारे प्रचण्डको के रहेछ भन्ने स्थापित गर्नुपर्छ भन्ने आकांक्षा रहेको छ। आकांक्षा नै नभएको होइन, प्रचण्डले भने। पहिलो पटक प्रधानमन्त्री हुँदा भौतिक पूर्वाधार विकासमा ध्यान दिएको, मध्यपहाडी लोकमार्ग उत्तर दक्षिण करिडोरको परिकल्पना र विद्युतीकरणको परिकल्पना अगाडि सारेको र दोस्रो पटक प्रधानमन्त्री हुँदा राष्ट्रिय एकता विकासको मोडल र लोकतन्त्रको सुदृढीकरणमा ध्यान दिएको प्रचण्डको भनाइरहेको छ। काठमाडौँ 1 का स्वतन्त्र उम्मेद्वार देव शर्माले निर्वाचन आयोगले आफूलाई डोजर भनेर बुलडोजर चुनाव चिन्ह दिएको भन्दै सर्वोच्च अदालतमा रिट दायर गरेका छन्। 26 असोजमा आयोगले डोजर चुनाव चिन्ह दिएको तर अनुसूचीमा हेर्दा डोजर नभई रोलर देखिएको उनले बताएका छन्। उक्त चुनाव चिन्ह सच्याउन निर्वाचन आयोगमा निवेदन दिँदा फेरि बुलडोजर चिन्ह दिएको भन्दै उनले रिट दिएका हुन्। यस्तो गैर राजनीतिक कदम विरुद्ध म निवेदक स्वयं निर्वाचन आयोगमा म उपस्थित भएर निर्वाचन चिन्ह सच्याई पाऊ भनी दिएको निवेदन उप कुनै सरसल्लाह नगरी आफू खुसी डोजरको ठाउँमा फेरि अर्कै चुनाव चिन्ह बुलडोजर राखी हामी डोजर चुनाव चिन्ह लिएका स्वतन्त्र उम्मेद्वारमाथि गरिएको असमानताका विरुद्ध उपयुक्त आदेश गरी पाऊ भनी उनले रिटमा भनेका छन्। निर्वाचन आयोगको कदमबाट मतदातामा भरम पर्ने र निर्वाचनमा स्वच्छता कायम हुन नसक्ने रिटमा उल्लेख गरिएको छ। उक्त रिटमा आज शुक्रबारका लागि पेशी तोकिएको छ। निर्वाचन आयोगले बाजागाजासहित भोट नमाग्न राजनीतिक दललाई निर्देशन गरेको छ। आसन्न प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य चुनावमा निर्वाचन आचार संहिता पालना गर्न आयोगले आग्रह गरेको छ। राजनीतिक दल, उम्मेद्वार, भातृ संगठन तथा सम्बन्धित व्यक्तिले जुलुस, आमसभा, कोणसभा वा भेला गर्दा स्थानीय प्रशासन र प्रहरीलाई मिति, समय, मार्ग र स्थानको बारेमा कम्तीमा 24 घण्टा अगाडि नै जानकारी गराउनु पर्ने पनि आयोगले बताएको छ। यस्तै बिहान 7 बजेदेखि साँझ 7 बजेसम्म मात्र त्यस्ता कार्यक्रम गर्नुपर्नेछ। घर दैलोमा जाँदा उम्मेद्वारले 25 जना भन्दा बढीको जुलुस लिएर जान नहुने पनि आयोगको भनाइरहेको छ। बाजागाजा तथा झाँकी सहित जान नहुने, त्यस्ता कार्यक्रममा बालबालिकाको प्रयोग गर्न नहुने तर्फ पनि आयोगले सचेत गराएको छ। यसैगरी निर्वाचन आयोगका अनुसार 10-10 वटासम्म झण्डा र चुनाव चिन्ह प्रयोग गर्न पाइने भएको छ। नेकपा माओवादी केन्द्रका प्रदेश कमिटी सदस्य मुरारी भण्डारी नेकपा एमालेमा प्रवेश गरेका छन्। भण्डारी हिजो बिहिबार बालकोट स्थित एमाले अध्यक्ष केपी शर्मा ओली निवास पुगेर पार्टीमा प्रवेश गरेका हुन्। उनलाई अध्यक्ष ओली सहितका नेताहरूले एमालेमा स्वागत गरेका थिए।
उपनिर्वाचन मार्फत दाङ जिल्लाको क्षेत्र नम्बर 3 खबाट प्रदेशसभा सदस्यमा निर्वाचित विमला कुमारी ओली खत्री बेला बखत निकै चर्चामा आइन्। पति उत्तर कुमार ओलीको निधनपछि भएको उपनिर्वाचनमा तत्कालीन नेकपाले विमलालाई उम्मेद्वार बनाएर जिताएको थियो। उनी लुम्बिनी प्रदेशसभा सदस्य हुँदै गठबन्धनको सरकार बन्दा स्वास्थ्य राज्य मन्त्री समेत भएकी थिइन्। नेकपा खारेजीपछि नेकपा एमाले र नेकपा माओवादी केन्द्र पूर्ववत अवस्थामै फर्किएपछि ओली दुई दलको तानातानमा परेकी थिइन्। उनलाई नेकपा एमाले र नेकपा माओवादी केन्द्रले आफ्नो दलको सांसदका रूपमा पनि दावी गरेका थिए। सोही क्रममा उनी केही दिन तत्कालीन मुख्यमन्त्री शङ्कर पोखरेलको अघोषित नजरबन्दमा समेत रहिन्। मुख्यमन्त्री निवासमा आफूलाई थुनेर राखिएको भन्दै उनले तत्कालीन मुख्यमन्त्री पोखरेलमाथि अपहरणको आरोप समेत लगाएकी थिइन्। त्यसपछि उनले आफू नेकपा माओवादी केन्द्रमा रहेको स्पष्टीकरण दिएकी थिइन्। पाँच दलीय गठबन्धनले लुम्बिनी प्रदेश सरकार गठन गर्दा बहुमत जुटाउन उनको साथ निकै महत्त्वपूर्ण रहेको थियो। तर आसन्न निर्वाचनका लागि भने उनी कुनै पनि दलको रोजाइमा परिनन्। उनले आफूलाई एमाले र माओवादीले प्रयोग गरेको गुनासो गरेकी छिन्। आफूले उपनिर्वाचन जितेर आएको क्षेत्रमा बजेट काट्ने काम भएको गुनासो समेत गरेकी छिन्। यसरी बजेट काट्नेमा तत्कालीन मुख्यमन्त्री शङ्कर पोखरेल नेतृत्वको सरकार मात्र नभएर वर्तमान सरकारले पनि भेदभाव गरेको उनको गुनासो रहेको छ। देशको आर्थिक व्यवस्था, ब्याङ्कको ब्याजदर र वित्तीय लागत न्यूनीकरण लगायतका विषयमा प्राप्त सुझाव कार्यान्वयनका सम्बन्धमा छलफल भएको छ। अर्थ मन्त्रालयमा हिजो बिहिबार विभिन्न सरोकारवालासँग सोबारे छलफल भएको हो। छलफलमा अर्थमन्त्री जनार्दन शर्मा प्रभाकरले पछिल्लो समय अर्थतन्त्रमा परेको दबावलाई सबै मिलेर समाधान गर्नुपर्ने बताएका छन्। अर्थतन्त्रमा परेको चापलाई समाधान गर्न सबै मिलेर उपाय खोज्नुपर्छ उनले भने। एकले अर्कोलाई नमान्ने र मेरो मात्र ठिक कुरा हो भनेर जानु हुँदैन, त्यसो गरे झन अप्ठ्यारो परिस्थिति सिर्जना हुने पनि उनले बताएका छन्। उनले निजी क्षेत्र, सरकार र अन्य सरोकारवाला सबै मिलेर मात्र समस्याको समाधान गर्न सकिनेमा जोड दिएका छन्। निर्वाचनको पूर्व सन्ध्यामा मुलुक र अर्थतन्त्रका सन्दर्भमा कसैले पनि राजनीतिकरण गर्नु हुँदैन भन्नुहुँदै मन्त्री शर्माले बजेटले लिएको मुख्य लक्ष्य आन्तरिक उत्पादन बढाउँदै आयात प्रतिस्थापन गर्न वित्तीय क्षेत्रको कर्जा त्यसतर्फ केन्द्रित हुनुपर्नेमा विशेष जोड दिएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाललाई कारबाही गर्न रौतहट प्रहरीलाई निर्वाचन आयोगले पत्र काटेको छ। रौतहट 1 का प्रतिनिधि सभा सदस्य उम्मेद्वार माधव कुमार नेपाललाई निर्वाचन आयोगले 24 घण्टे स्पष्टीकरण सोधेको छ। रौतहटमा आयोजित कार्यक्रममा नेपालले आफूले निर्वाचन जिते देश बाहिर युवालाई रोजगारीको अवसर दिने आश्वासन बाँडेको समाचार प्रकाशन भएकाले उनलाई 24 घण्टाभित्र आफै उपस्थित भएर वा आफ्ना प्रतिनिधि मार्फत लिखित रूपमा स्पष्टीकरण पेश गर्न निर्देशन दिएको हो। बिना ढेउवा के भिसा मिलते है, टिकट मिलते है, काठमाडौँ में तालिम मिलते है भनी सार्वजनिक वक्तव्य दिएको श्रव्य दृश्य सामाजिक सञ्जाल मार्फत सार्वजनिक भएको थियो। उक्त श्रव्य दृश्य सामग्रीका विषयमा आयोगबाट गठित सामाजिक सञ्जाल अनुगमन टोलीबाट अध्ययन गर्दा परीक्षण गर्दा तपाईँको होइन भनी भन्न सकिने कुनै आधार कारण नदेखिएकाले उक्त विषयप्रति आयोगको गम्भीर ध्यान आकर्षण भएको आयोगले जनाएको छ। त्यही अनुसार कारबाही प्रक्रिया अगाडि बढाउन आयोगले रौतहट प्रहरीलाई पत्र समेत लेखेको छ। सत्ता गठबन्धनका शीर्ष नेताले आज शुक्रबार पोखरामा प्रशिक्षण दिने भएका छन्। प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका माधव नेपाल लगायतले प्रदेश स्तरीय प्रशिक्षण दिने भएका छन्। प्रशिक्षण पोखराको सभागृहमा बिहान 11 बजेबाट सुरु हुने नेपाली काङ्ग्रेस गण्डकीका नेता प्रकाश बरालले जानकारी दिएका छन्। प्रधानमन्त्री देउवा र नेकपा यसका माधव नेपाल पोखरा आइसकेका छन्। देउवा बिहिबार पोखरा रङ्गशालामा नवौं राष्ट्रिय खेलकुदको समापन समारोहमा पनि उपस्थित भएका थिए। कमेडियन अपूर्व क्षितिज 2.5 लाख रुपियाँ धरौटी बुझाएर छुटेका छन्। हिजो काठमाडौँ जिल्ला अदालतले 2,50,000 रुपियाँ धरौटीमा छाड्न आदेश दिएसँगै उनी उक्त रकम बुझाएर छुटेका हुन्। अदालतले थुनछेकको बहसपछि बिहिबार उक्त आदेश दिएको थियो। क्षितिज विरुद्ध 4वटा कसुरमा मंगलबार मुद्दा दर्ता भएको थियो। युट्युबमा अपलोड भएको भिडियोलाई लिएर आलोचना भएपछि अपूर्वले माफी माग्दै त्यसलाई हटाएका थिए। यद्यपि जाहेरी परेको भन्दै प्रहरीले उनलाई पक्राउ गरेको थियो। नेपाल पर्यटन बोर्डले नेपालबाट विदेश उड्ने विदेशी नागरिक तथा पर्यटकबाट उठाइरहेको सेवा शुल्क खारेज हुने भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले नेपालबाट विदेश उड्दा पर्यटकको टिकटमा जोडिने पर्यटन सेवा शुल्क हटाउन इन्टरनेसनल एयरलाइन्स ट्रान्सपोर्ट एसोसिएसन आइटालाई पत्रचार गर्ने तयारी गरिरहेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता जगन्नाथ निरौलाका अनुसार पर्यटन सेवा शुल्कको कोण हटेपछि हवाई टिकटमा सेवा शुल्क उठाउन नपाइने भएको छ।
सरकारले तिहारमा भारतबाट आयात हुने सयपत्री फूलमा प्रतिबन्ध लगाएको छ। तिहारमा विशेष गरी सहरी क्षेत्रमा झण्डै 85% सयपत्रीको माग आन्तरिक उत्पादनले धान्ने गरेको भए पनि 15% सयपत्री फूल आयात गर्ने गरेकोमा यो वर्ष सयपत्री फूल आयातमा सरकारले रोक लगाएको फ्लोरिकल्चर एसोसिएसन नेपालले बताएको छ। हिजो बिहिबारदेखि ललितपुरको जावलाखेलमा सुरु भएको 15औं गोदावरी फूल प्रतियोगितात्मक प्रदर्शनी 2079 कार्यक्रममा बोल्दै फ्लोरिकल्चर एसोसिएसन नेपालका अध्यक्ष मिनबहादुर तमाङले विगतका वर्षमा भन्दा यस वर्षको तिहारमा भारतबाट ल्याइने फूलमा कमी आउने बताएका छन्। उनले नेपाल अहिले फूलमा 90% आत्मनिर्भर भएको पनि बताएका छन्। विगतका वर्षहरूमा तिहारमा सयपत्री फूल भारतका विभिन्न नाकाबाट आयात हुने गरेको भए पनि यो वर्ष रोक लगाएको उनले बताएका छन्। 2081 सालको मक्सिर 2 देखि 9 गतेसम्म कर्णाली प्रदेशमा भेट्ने बाचा गर्दै नवौं राष्ट्रिय खेलकुद समापन भएको छ। पोखरा रङ्गशालामा भएको भव्य समारोहका बीच प्रधानमन्त्री शेरबहादुर देउवाले प्रतियोगिताको समापन गर्दै प्रधानमन्त्री देउवाले देशमा राजनीतिक स्थायित्व कायम भएसँगै अरू क्षेत्रसँग सँगै खेलकुदलाई पनि व्यवस्थित तवरले अघि बढाउन सरकार प्रतिबद्ध रहेको बताएका छन्। राष्ट्रिय खेलकुद लगायतका अन्य खेल प्रतियोगितालाई नियमित तवरमा आयोजना गर्न सरकार प्रतिबद्ध रहेको पनि उनले बताएका छन्। सीमित स्रोत र साधनका बीच पनि नेपाली खेलाडीले हालसम्म प्राप्त गरेको उपलब्धि प्रशंसनीय रहेको भन्दै उनले खेलाडीलाई बीमा, मासिक वृत्ति तथा औषधि उपचार सुविधा दिन सरकारले गृह कार्य गरिरहेको पनि देउवाले बताएका छन्। समापन समारोहमा प्रतियोगिताका दौरान मृत्यु भएका प्याराग्लाइडिङ खेलाडी निसिम थापाप्रति श्रद्धाञ्जली अर्पण गर्दै मौन धारणा गरिएको थियो। बेलायती प्रधानमन्त्री लिज ट्रसले पदबाट राजीनामा दिएकी छिन्। जिम्मेवारी सम्हालेको 45 दिनमै उनले पदबाट राजीनामा दिएकी हुन्। तर नयाँ प्रधानमन्त्री नचुनिएसम्म सरकारको नेतृत्व उनी आफैले सम्हाल्नेछिन्। नेपाली समय अनुसार हिजो बिहिबार साँझ उनले डाउन स्ट्रिट बाहिर एक विज्ञप्ति मार्फत कन्जर्भेटिभ पार्टीको नेता र प्रधानमन्त्रीबाट राजीनामा दिएकी हुन्। उनले अर्को हप्ताभित्र पार्टीको नयाँ नेतृत्व चयन भइसक्ने पनि बताएकी छिन्। असफल बजेट र अस्थिर अर्थतन्त्रलाई व्यवस्थापन गर्न नसकेको भन्दै उनकै पार्टीबाट उनको कडा आलोचना भइरहेको थियो। उनले आफू विश्वले ठूलो आर्थिक सङ्कटको सामना गरिरहेका बेला सरकारको नेतृत्वमा आएको र युक्रेन युद्धका कारण अर्थतन्त्र बिग्रिएको बताएकी छिन्। साथै उनले आफूले पार्टीबाट पाएको आदेशको डेलिभर गर्न नसकेको स्वीकार गरेकी छिन्। ट्रसले गएको सेप्टेम्बर 6 मा प्रधानमन्त्रीको जिम्मेवारी सम्हालेकी थिइन्। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।